यहोशू 12 अध्याय। हारेका राजाहरूको नामावली। इजरायलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाका पूर्वपट्टिको जम्मै क्षेत्र जिते र कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेस्बोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलगाल र अम्मोनीहरूको सिमानाको एस्बोक नदीसम्मै र पूर्वीय अराबा किन्नरेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेत एसिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिस्गाको भिरालो ठाउँमुनिको देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रईमा बस्ने रपाईहरूको बचेका बाशान राजा ओग, जसले हेर्मोन डाँडा, सलका र सारा बाशानमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेस्बोनको राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुको दास मोशा र इजरायलीहरूले उनीहरूलाई जिते। परमप्रभुको दास मोशाले रुबेनीहरूलाई, गादीहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दन वारी लेबनानका बेसीको बाल गाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए, ती यी नै हुन्: पहाडी देश, तराई, अराबा, पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिणी देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र एबुसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको एका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनका राजा एक, गिजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरदका राजा एक, लिब्नाका राजा एक, अब्दुल्लाहमका राजा एक, मकेदाका राजा एक, बेथेलका राजा एक, तपुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लस्कारोनका राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिम्रोन मोरनका राजा एक, अक्षापका राजा एक, तानाकका राजा एक, मगिदोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गयीमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए।